कर्णाली प्रदेशका नेपाल पत्रकार महासंघका अध्यक्ष भरत शाह अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भरतजी,
धन्यवाद जीवनजी।
सुदूरपश्चिममा निर्वाचनको माहौल कस्तो देखिएको छ? अब निर्वाचन आउन 4-5 दिन मात्रै बाँकी हुँदा यसको बारेमा बताइदिनु न।
जीवनजी, निश्चय तपाईँले भने जस्तै अहिले 4-5 दिन, 5 दिन मात्रै बाँकी छ जो निर्वाचन हुन। चारै दिन अब 20 गते त निर्वाचनै हुन्छ, आज 16 गते भइसक्यो। अब सम्पूर्ण दलहरू, राजनीतिक दलहरू पनि चुनावमा होमिएका छन् भने आम जनताहरूमा पनि एउटा खालको अब चुनावमा हुनेपछि सबै आफ्नो गन्तव्य, कोही पहाडबाट तराई, तराईबाट पहाड, यस्तो आफ्नो गन्तव्य मतदान गर्न र भारतबाट पनि केही आफ्नो यो होली पनि आइरहेको र त्यही अवसरमा मतदान पनि गर्नुपर्ने भएकाले इन्डिया वा भारतबाट पनि भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि नेपाल भित्रिरहेका छन्। जीवनजी,
अनि त्यो नाकाबाट स्वदेश फर्किँदै गर्नेहरूको सङ्ख्या कतिको उत्साहजनक देखिन्छ?
निश्चय पनि यो प्रत्येक वर्ष नेपालीहरू जो भारत जान्छन् नयाँ वर्ष र विभिन्न गरी चाडपर्वमा पनि विशेष गरी फर्किने चलन छ, प्रचलन छ, रहँदै आएको छ। र यो होली पनि 18 र 19 गते 2 दिन परेको छ र त्यसपछि निर्वाचन परेकोले धेरै अब आउने एउटा त होली मनाउन र अर्को कुरा निर्वाचन पनि भएकोले दुइटै काममा अब निर्वाचनमा धेरै समयपछि मत पनि हाल्न पाइने भएकाले होलीका कारणले पनि अलिकति उत्साह बढेको छ। जीवनजी,
अनि जस्तो राजनैतिक दलहरूका गतिविधिहरू, आमसभाहरू, ठुल्ठुला कार्यक्रमहरू, उनीहरूका प्रचार प्रसारका गतिविधिहरू के के भइरहेको छ, त्यसले त्यहाँको माहौल थप्ने कुरामा कसरी योगदान गरिरहेका छन्, कस्ता कस्ता गतिविधि भइरहेका छन्?
हो निश्चय पनि अहिले अब केही दिन मात्रै बाँकी छ मौन अवधि, निर्वाचन भनौँ निषेध अवधि, त्यो भएकाले राजनीतिक दलहरूका अब क्षेत्र क्षेत्र प्रदेश स्तरीय त अब अहिले निर्वाचन गतिविधि छैनन्, तर पनि जिल्लामा भएका आफ्ना टोल छिमेकहरू सिध्याएर अब चाहिँ क्षेत्र क्षेत्रमा आफ्नो हिसाबमा आन्तरिक रूपमा अब निषेध, अब जो प्रचार र निषेध अवधि आउँदै गर्ने केही दिन मात्रै बाँकी छ, त्यो भएकाले अहिले तीव्र रूपमा यस्ता गतिविधिहरू भइरहेका छन्। जीवनजी,
जस्तो अब त्यहाँ चाहिँ पहाडी क्षेत्र र तराईको क्षेत्र पनि छ सुदूरपश्चिममा। तराईको क्षेत्रमा बसोबास गर्नेहरू मतदान गर्न पहाडी आफ्नो चाहिँ पहाड भन्छ नि, आफ्नो पहाडी घरमा जाने पनि हुन्छ। कहिलेदेखि जान थाल्छन् र उनीहरूको तयारी के छ, कतिको सङ्ख्यामा जाँदैछन्?
निश्चय पनि सुरु भइसकेको छ जीवनजी। खास गरी पहाडका 7वटा जिल्ला र 2वटा कैलाली र कञ्चनपुर तराईका जिल्ला भएकाले पनि हाम्रो सुदूरपश्चिममा जम्मै 16वटा निर्वाचन क्षेत्रहरू छन्। यसै रहेको अछाम, बाजुरा, बझाङ, डोटी, डडेलधुरा, बैतडी, दार्चुलामा निश्चय गरी सुदूरपश्चिमका कैलाली र कञ्चनपुरमा अत्याधिक रूपमा मान्छेहरू बसोबास गर्ने गर्दछन्। कोही जागिरको सिलसिलामा हो भने कोही अब बच्चा बच्ची पढाउने भनौँ अब अवसरका लागि आएका धेरै मान्छेहरू केही एक हप्तादेखि नै जान थालिसकेका छन् भने अब सरकारी कर्मचारीकोहरूमा हकमा भने कोही अब शिक्षकको हकमा भने अब बिदा हुने लगत्तै उनीहरू चाहिँ अब आज भोलिबाट बस पार्कमा पनि हामी देख्न सक्छौँ दिनौँ सयौँ मान्छेहरू चाहिँ आफ्नो गन्तव्यतिर फर्किरहेको देखिन्छ। जीवन,
जस्तो सुदूरपश्चिममा चाहिँ विभिन्न चर्चित नेताहरू, व्यक्तित्वहरू पनि निर्वाचनमा होमिनु भएको छ। चर्चित ठाउँहरू भनेर र चर्चित नेताहरू भनेर कसलाई त्यहाँ चर्चा गरिएको छ?
यो पालि खास गरी भन्ने हो भने डाक्टर भीम रावल अछामको क्षेत्र नम्बर 1बाट उठ्नु भएको छ भने अहिले अब त्यो खास गरी शेरबहादुर देउवा चाहिँ योपालि चुनावमा हुनुहुन्न, किनकि पूर्व प्रधानमन्त्री र एकदम विशेष गरी चर्चित क्षेत्र हो डडेलधुरा, उहाँ हुनुहुन्न भने त्यसै गरी अहिले चाहिँ त्यसपछि अब नेकपा अब हाम्रो यो ऊबाट डाक्टर भीम रावल चाहिँ अछामको क्षेत्र नम्बर 1, त्यसै गरी एनपी साउन्ड नारायण प्रकाश साउन्ड चाहिँ कञ्चनपुरको 2 नम्बर क्षेत्र, त्यसै गरी एमालेको दामोदर भण्डारी र गणेश सिंह ठगुन्ना, विशेष गरी बैतडीबाट दामोदर भण्डारी, दार्चुलाबाट गणेश ठगुन्ना लगायतका नेताहरू उठेका छन्। विशेष गरी चर्चित अनुहार जो पूर्व प्रधानमन्त्री चाहिँ यो पालि चाहिँ चुनावमा हुनुहुन्न। जीवनजी,
मतदाताहरूले के के हेरिरहेका छन् अहिले यति बेला? अनुहार हेरिरहेका छन् कि पार्टी हेरिरहेका छन् कि पार्टीका घोषणापत्र हेरिरहेका छन् कि उहाँहरूको नारा हेरिरहेका छन् कि के चिजले मतदाताहरू अहिले प्रभावित भइरहनु भएको छ, कसरी?
खास गरी अहिलेसम्म यो मतदाताहरू हुनुहुन्छ, अब कोही अब पुरानै पार्टी, कोही नयाँको पनि छन् भन्न सुनिरहन्छ, तर खास गरी यो घोषणापत्र पार्टी भन्दा पनि अब अलिकति यो केही गर्ने र केही हुनुपर्छ, केही परिवर्तन हुनुपर्छ भन्ने पनि छ भने केही अब दलहरूसँगै जोडिएका व्यक्तिहरू पनि हुनुहुन्छ। यसै गर्दाखेरि यो पालि चाहिँ अब भन्ने हो भने एउटा खालको ठ्याक्कै यही नै नतिजा हुन्छ भन्ने चाहिँ अहिले भन्न सकिन्न, किनकि राजनीतिक दलहरूको पनि त्यस्तै दबदबा छ, अन्य नयाँ दलहरूको पनि त्यस्तै दबदबा छ। तर यो पालि चाहिँ अब धेरै मतदाताहरू खुल्लो, केही सङ्ख्यामा मतदाताहरू खुले पनि केही सङ्ख्यामा मतदाताहरू गोप्य मतदान हो, हाम्रो आफ्नो राइट पनि गर्नु छौँ भन्ने खालको पनि देखिन्छ। यसले गर्दाखेरि अब त्रिपक्षीय भनौँ, धेरै ठाउँमा त्रिपक्षीय चारपक्षीय यस्ता खालका आकलन गरिएको छ भने यसै चुनावको चाहिँ यही नै हुन्छ भन्ने अहिले नै फिगर चाहिँ आएको देखिँदैन।
धन्यवाद भरतजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि हामी निरन्तर रूपमा नेपाली रेडियो नेटवर्क मार्फत निर्वाचनमा नजर सञ्चालन गरिरहेका छौँ। आगामी दिनमा पनि समग्र सुदूरपश्चिम अनि विभिन्न जिल्लाहरूको बारेमा यहाँको विश्लेषण सुन्न पाउने नै छौँ भन्ने अनुरोध गर्दै आज सूक्ष्म विश्लेषण र चाहिँ तटस्थ खालको विश्लेषण गरिदिनु भएकोमा, केही जानकारीमूलक कुराहरू पनि जानकारी गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ भरतजी।
धन्यवाद।